नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी थुनामुक्त भएका छन्। उनलाई सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न भन्दै बुधबार दिउँसो प्रज्ञा प्रतिष्ठान कमलादीबाट प्रहरीले पक्राउ गरेको थियो। पक्राउ गरे लगत्तै दिल्ली बजार कारागारमा बुझाइएको थियो। चौधरीलाई सर्वोच्च अदालतको प्रशासनले नै इजलासबाट आएको फैसला शैलीमा पत्र लेखेर प्रहरीलाई दिएपछि चौधरी पक्राउ परेका थिए। सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाका शाखा अधिकृत महिमान सिंह विष्टले राष्ट्रपति रामचन्द्र पौडेलबाट यसअघि भएको आम माफीको निर्णय नै उल्ट्याइदिएर पक्राउ गर्न पत्र काटेका थिए। विष्टको पत्र अनधिकृत रहेको पाइएपछि प्रहरीले विष्टलाई पक्राउ गरिसकेको छ। सर्वोच्च अदालतको नाममा लेखिएको नक्कली पत्रको आधारमा नाउपाका संरक्षक रेशम बुधबार करिब 5 घण्टा गैर कानुनी थुनामा राखिएका थिए। सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाका शाखा अधिकृत महिमान सिंह विष्टले लेखेको पत्रको भरमा चौधरीलाई काठमाडौँको दिल्ली बजार कारागारमा राखिएको थियो। तर पछि सर्वोच्च अदालतले नै उक्त पत्रलाई नक्कली ठहर गर्दै विष्ट विरुद्ध कानुनी कारबाही प्रक्रिया सुरु भएको जनाएको छ। बुधबार दिउँसो कमलादी स्थित गणेश स्थानमा रहेका चौधरीलाई सादा पोसाकका प्रहरीले नियन्त्रणमा लिएर दिल्ली बजार कारागार पुर्याएका थिए। रेशम चौधरीलाई 2072 सालको टिकापुर घटनामा जन्म कैदको फैसला सुनाइएको थियो। तर 2080 जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई आम माफी दिएका थिए। तर राष्ट्रपति पौडेलको निर्णय विरुद्ध सर्वोच्चमा परेका रिट अझै विचाराधीन अवस्थामा रहेको छ। यही अवस्थामा विष्टले जेठ 2 गतेको इजलासको आदेश भनेर फैसला शैलीमा आफैले पत्र बनाएर कारागार कार्यालयलाई चौधरीलाई जेल पठाएका थिए। यो पत्र अनुसार चौधरी पुनः थुनिन पुगे, तर केही घण्टामै यो आदेश अवैधानिक रहेको पुष्टि भएपछि चौधरी रिहाई भइसकेका छन्। घटनाक्रम अझै सहयोग मात्र हो भन्न गाह्रो छ। बुधबार नै नाउपा र जनमत पार्टीबीच एकता घोषणा कार्यक्रम तय गरिएको थियो। प्रज्ञा भवनमा हुन लागेको कार्यक्रम सुरु हुनु अघि नै चौधरी पक्राउ परेपछि सभा स्थगित गरिएको थियो। जनमत पार्टीका अध्यक्ष सीके राउतले समेत चौधरीको गिरफ्तारीले एकता प्रक्रिया अवरुद्ध भएको भन्दै विरोध जनाएका छन्। चौधरीको राजनीतिक प्रभाव मधेसमा बढ्दो समर्थन र राउतसँगको सहकार्य सत्ता गठबन्धनको दृष्टिमा अप्ठ्यारो बन्ने संकेत यस गिरफ्तारीमा देखिएको छ। कुनै पनि अदालतमा बिना इजलासको आदेश, अदालतको छाप र न्यायिक प्रक्रिया नपुगी यस्तो आदेश जारी हुनु न्यायालयभित्रको अराजकताको संकेत हो। रेशममाथिको गिरफ्तारी केवल प्रक्रियागत गल्ती मात्र होइन, यो नेपालको संवैधानिक निकायकै नाममा भएको राजनीतिक स्वार्थको प्रयास भएको विश्लेषकहरूको भनाइ छ। सर्वोच्च अदालतभित्रै न्यायिक निर्णय बनाउने प्रक्रियामा देखिएको कमजोर अनुशासन र प्रशासनिक लापरवाहीमाथि गहिरो छानबिन र संरचनागत सुधार अपरिहार्य भएको छ।